फेरि पहिलाकै सम्झेर न, पहिलाकै सम्झेर अब अरू भन्नु
खोइ मङ्गलम भगवान खोइ कहाँ गए गुरु?
अर्को एउटा चाहिँ नि पशुपति साँच्ची नै एउटा रिसर्च सेन्टर हो के। यो पशुपति भनेको गङ्गा हो। गङ्गा खरे सुक्छ, मतलब सुक्छ फेरि आउँछ, फेरि सुक्छ फेरि आउँछ। यो पशुपतिनाथ भनेको गङ्गा हो। गङ्गा जहिले पनि निश्चल रूपमा बगिरहन्छ। त्यसकारण यो बग्ने ठाउँमा त्यहाँ अध्ययन गर्ने ठाउँ भएन, त्यो सबै हामीले अनुभूति गरे हो। र त्यसै गरी मलाई एउटा के गर्व लाग्छ भन्दाखेरि मेरो कार्यकालमा चाहिँ नि हाम्रो वडा अध्यक्ष 8 नम्बर वडा अध्यक्षज्यू हाम्रो आशामान सङ्घज्यूले धेरै पशुपतिमा सहकार्य गरेर काम अगाडि बढाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई पनि, किनभने उहाँसँगै सहकार्य गरेर काम अगाडि बढाउने हो। त्यसकारण वडा अध्यक्ष, वडाको स्थानीय सरकार, पशुपति क्षेत्र विकास कोष भनेको एक रथको दुई पाङ्रा हो। त्यसकारण हामी इक्वेल इक्वेलै त्यसलाई सँगसँगै अगाडि लिएर जान्छौँ, हरेक कुरा सल्लाह गरेर अगाडि लिएर जान्छौँ। र त्यस्तै गरेर मैले फेरि अर्को एउटा निर्णय के गर्ने सोच बनाएँ भन्दाखेरि हामीले चाहिँ नि पशुपतिमा विभिन्न, म धेरैवटा देश त गइनँ, केही देश जाने मैले मौका पाएँ। त्यहाँ अध्ययन केन्द्र भन्ने अनुसन्धान केन्द्र ठुलो हुँदो रहेछ। तर हाम्रो पशुपति क्षेत्र विकास कोष भनेको देवाधिदेव महादेव इतिहासै यहाँ छ कि पृथ्वी नै यहाँ छ, ब्रह्माण्ड नै यहाँ छ, यहाँ अनुसन्धान गर्ने केही पनि छैन र कोही पर्यटक आएर टुसुक्क बस्ने ठाउँ पनि छैन भनिसकेपछि हामीले नेपाल सरकारले हामीलाई जुन चाहिँ नि के अरे बागमतीले चाहिँ नि हामीलाई सेतो सत्तल बनाएर हस्तान्तरण गर्यो, त्यो त्यत्तिकै छ। त्यो बागमती सत्तललाई वडासँग पनि समन्वय गरेर त्यो बागमती चाहिँ नि जुन सेतो सत्तल छ त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन के अरे अन्तर्राष्ट्रिय पुस्तकालय निर्माण गर्ने पनि मैले सोच बनाएको छु। यसलाई हाम्रो वडाका साथीहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र जहिले पनि पशुपतिलाई चलायमान बनाऊ। सबै पत्रकार साथीहरूलाई मेरो विनम्र फेरि पनि अनुरोध छ, सत्य तथ्य कुरा लेखिदिनुहोस्, जे पाए त्यही नलेख्नुहोस्, किनभने धर्मलाई धराशय बनाउनु हुँदैन। धर्म भनेको धारण गर्ने हो, धर्मले नै राज्य अडाउँछ, देश अडाउँछ र प्रकृति अडाउँछ। त्यसकारण यो धर्मलाई जहिले पनि नाश बिगार गर्ने काम नगरौँ, हामी विनाशको बाटो जानु हुँदैन। यो पशुपति क्षेत्र विकास कोष भनेको एउटा नेपाल सरकारले क्रिएट गरेको एउटा संस्था हो, तर देवाधिदेव महादेव भनेको त प्रकृतिको रक्षक हो। उहाँसँग खेलवाड कसैले पनि गर्नु हुँदैन। जसले खेलवाड गर्छ भगवान् पशुपतिनाथले भस्म गर्नुहुन्छ, यो कुरा ढिलो चाँडो गर्नुहुन्छ। त्यसकारण पशुपतिनाथको बारेमा कसैले लेख्नु छ, कसैले बदनाम गर्नु छ भने कोही मिलन थापालाई बदनाम गरेको मैले सम्झिन्न, कोही क्षेत्र विकास कोषलाई साँच्ची नै बनाउने चौतर्फी घेराबन्दीमा पारिन्छ, यो चाहिँ नि कदापि कसैले पनि नगर्नु होला। हेर्नुहोस्, हामी जन्मिँदाखेरि जस्तो नाङ्गै आएको हो नाङ्गै जाने हो। नबोल्ने भगवान्को त म सधैँ सेवा गरिरहन्थेँ, तर आज भगवान्ले घुमाउँदै घुमाउँदै फेरि बोल्ने भगवान्को दैलोमा लगेर मलाई पछारिदिनु भयो, उहाँले न्याय दिनुभयो। उहाँहरूलाई फेरि पनि पशुपतिनाथको कृपा आशीर्वाद रहिरहोस्।
म स्वर्गद्वारी हो, माथि अफिसमै हो मामा। हो, दर्शन गरेर माथि आउनु।
माया।
हजुर, सदस्य।
र बाहिर बसै हुन्छ अरू। आज बाहिर छ नि, बाहिर सोफा बसौँ न।
हजुर।
छिटो अनि स्वागत गर्दै छिरेर बाहिर गएपछि अरू दुईतिर भ्याउनु, दुईतिर भ्याउनु।
थो ट्याकाले चाहिँ थाने दु पछि ट्याका बल
स्वागत गर्ने हो सबै, अनि बाहिर बाहिर
ट्याका होला।
कहाँ उहाँको भन्दा बढी
हजुर हजुर।
ऊ छ, ऊ हो
त्यो
कुल
एकैछिन होल्डिङ हजुर, एकैछिन नापा नापा एकछिन पछि फोन आएको छ।
त्यो रेडी गरेर राख्नु उता बाहिर।
ल आऊ जेठीतिर। ओहो,
त्यो त छोरी आउँछ नि यहाँ।
अब मेरो
बस बस
बाबुजी यहाँ यहाँ आउनु न।
यता बस्नु न।
हो छोरी, तिमी छोरी यता आऊ, तिमी छोरी, तिमी यता आऊ, यता बस,
छोरी
दुईतिर बस छोरी। ल तिमीहरू देवी बस ल।
यहाँ बस।
भगल डुबो मालाई त्यसलाई अलिक अलिक घटाउनु पर्यो।
घटाउनु पर्यो।
खै झोला, खै झोला,
एउटा प्लास्टिकमा ए झोला ल्याउनु भयो।
झोला ल्याउनु ल। झोला
त्यति होस्, त्यति होस्, त्यति होस् न।
होइन, अरू दुबो माल
होइन, त्यति होस् न, भइहाल्छ। अब नहुनु, अब त्यति होस्। एसी अन गर्नु भयो नि। त्यति होस्, त्यति होस्।
फेरि पहिलाकै सम्झेर न। पहिलाकै सम्झेर। अब त्यो अरू भन्नु
खोइ मङ्गलम भगवान खोइ कहाँ गए गुरु?
एउटा भिडियो
ल।
अरू सकेकोहरू बाहिर बसौँ न है। ल उता उता बस। ल भयो, त्यो खानु देऊ, देऊ, देऊ।
अहिले गऱ्यौँ होला।
देऊ।
यता यता
एक चम्चा खान्थ्यो।
यहाँ छ, यहाँ मुनि छ।
ए पायो नि, भेट्यो भेट्यो भेट्यो।
ए चन्द्र खै, चन्द्रजी, चन्द्रजी देख्दैन आज।
चन्द्र यहीँ छ।
यहीँ हुनुहुन्छ। हिसाब किताब मुख्य खै चन्द्र
मंगा
बिहामा महर खाएको
यहाँ ल कमे आएको, कमे ल ल कमे।
सबैलाई बधाई।
ल, हाम्रो रुबी भ्यालीको तर्फबाट पशुपतिनाथ रहेछ भन्ने हामीले आज बुझ्यौँ। ल खोज्या माथि यहीँ।
यो त सगुरै हो नि यो फेटा।
अनि होइन, अस्ति नै लगाइसकेको मलाई थाहा छ।
मुखिया मुखिया हो नि त।
मगा तिमी
वकिलले
यहाँ ल।
वडा अध्यक्षज्यूलाई एकदम धन्यवाद मेरो भाइ।
यता।
एउटा
घोडा अध्यक्ष कहाँ? वडा अध्यक्ष यहाँ पनि घोडा अध्यक्ष कुद्या कुदै गर्नुपर्छ।
घोडा अध्यक्ष।
अब
त्यति।
यो कुरामा त दुई मित्र तर यस्तो बनाउँदै रहेछ नि।
ल ल मा ल ल मा ल ल मा मा बता ल ल मा ल ल मा ल
त्यसले पनि धानेर जस्तो त्यसले पनि धानेर
विकास कोष
श्रीरामजी, श्रीरामजी,
ल ल
ए श्रीरामजी,
राज
ए श्रीरामजी,
उयो त स्याङ्गुटेका ए छोरा नि छोरा चुर्पो माङ्गा चुतो न।
ए कुल ए नयाँ पेन एउटा ल्याऊ, नयाँ नयाँ
ल ए गुरुलाई यसो स्वस्ति।
होइन, म गरिहाल्छु, म गर्ने नै बसेँ त्यही भएर दौडेर।
मलाई
बस्नु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सुमुहूर्तमस्तु। मङ्गलमूर्तये नमः। तदेव लग्नं सुदिनं तदेव तारा चन्द्रबलं तदेव। हजुर राख्नु। स्मरामि। मङ्गल लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्दिवरस्यामो हृदयस्थो जनार्दनः। ॐ सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाथो विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन सहस्रेतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितसिद्ध्यर्थं पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपति सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। येन स्पृष्टोऽपि विषयेष्वपि सक्तभावा ज्ञानान्वयश्रुतगुणैरपि नैव युक्ता यं संश्रिता सुखभुज पुरुषा भवन्ति तं शङ्करं पशुपतिं शरणं व्रजामि। विराजमानस्। सुमुहूर्तमस्तु।
ल फेरि एकचोटि कुर्सीमा कमब्याक भएकोमा शुभकामना। बाँकी कार्यकाल सफल रहोस्, राम्रो रहोस्, पशुपतिको लागि उन्नति प्रगति, तपाईँको जीवन सधैँ सुखमय रहोस्, निरोगी होस्, होइन? एकदमै, होइन? त्यो बाँकी कार्यकालको लागि पनि ल म यतै छु श्रीमान।
भन्नु न, भित्रको लाइन यहाँ बोलाउनु सबैजना। एउटा माला ल्याउ त, म गर्छु। चन्द्र सर हजुरहरू आउनुहोस् न ल। माला एउटा ल्याऊ भनेको कसले कता गयो खै? हाम्रो मेरो चाहिँ अभावमा हाम्रो राजुकुमार खत्रीज्यूले जुन सदस्य सचिवको पदभार ग्रहण गरेर यो पदलाई सुरक्षित र आफूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र नेपाल सरकारका नीति नियम, पशुपति क्षेत्र विकास कोषका ऐन विधि कानुनलाई विधिवत रूपमा पालना गरेर यो पदलाई सुरक्षित राख्नुभयो र उहाँले हाम्रो दुईजनाको सल्लाह पनि थियो र जुन सल्लाह अनुसारै उहाँले सहस्र मलाई चाहिँ नि उहाँले आफैले welcome गर्नुभयो, स्वागत गर्नुभयो र बधाई दिनुभयो। मलाई उहाँ साथै लिन जानुभयो। उहाँलाई फेरि सबैजनाले एकचोटि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्छु।
र म सबैको अगाडि भन्छु कि हाम्रो दाजुभाइको जुन रिलेसन छ, हाम्रो जुन मित्रता छ, त्यो सदा सर्वदा पशुपतिनाथले जीवन्त राखेर मेरो यही छ शुभेच्छा शुभकामना। र मैले भन्नै पर्छ,
ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु।
पशुपतिनाथ आराध्य भगवान पशुपतिनाथको साँच्ची नै हामी मेरो कर्मचारी साथीहरू हामी सबैजना सत्कर्म गरेकै थियौँ र मलाई विश्वास थियो एक दिन भगवान्ले निष्पक्ष न्याय गर्नुहुन्छ भन्ने मलाई विश्वास थियो। त्यो विश्वास आज मेरो पुरा भएको छ। र सर्वप्रथम त आराध्य भगवान पशुपतिनाथ 33 कोटी भगवान्लाई मेरो कोटी कोटी नमस्कार, साथै पूज्य गुरुवरहरूमा पनि मेरो साष्टाङ्ग दण्डवत र विशेष अदालतका सम्पूर्ण न्यायमूर्तिज्यूहरूमा मेरो हार्दिक हार्दिक शुभेच्छा शुभकामना। उहाँहरूले म साँच्ची नै भन्नु भने आध्यात्म स्कुलिङमा म 27 वर्ष मैले जीवन बिताएँ। नबोल्ने भगवान्को त म सधैँ सेवा गरिरहन्थेँ, तर आज भगवान्ले घुमाउँदै घुमाउँदै फेरि बोल्ने भगवान्को दैलोमा लगेर मलाई पछारिदिनु भयो, उहाँले न्याय दिनुभयो। उहाँहरूलाई फेरि पनि पशुपतिनाथको कृपा आशीर्वाद रहिरहोस्, मेरो शुभेच्छा शुभकामना भन्दै र म फेरि पनि भन्छु, हामीले पशुपति क्षेत्र विकास कोषमा मेरो स्कुलिङै आध्यात्म हो। म कोषाध्यक्ष भएदेखि सदस्य सचिवसम्म यहाँ कमाउन आएको होइन, मेरो अफिस छ, सबै साथीभाइहरूले देख्नु भएको छ। तर पशुपति क्षेत्र विकास कोष यस्तो ठाउँ हो जहाँ हामीले काम गर्दाखेरि नीति नियम पालना पनि गर्नुपर्ने, दबाबमा पनि काम गर्नुपर्ने र विभिन्न निकायको टर्चर पनि सहेर काम गर्नुपर्ने यो एउटा यो चाहिँ के भन्छ कोष हो। यसलाई सबैजना सम्मानित व्यक्तिहरूले बुझिदिनु होला र हामी जानेर त गल्ती गर्दै गर्दैनौँ, जुन दिन गल्ती गरिन्छ गर्नुपर्ने अवस्था आउँछ त्यो दिन पद छोडेर गइन्छ। त्यसकारण हामी कुनै लोभ लालचमा यहाँ आएका छैनौँ। हामी पहिला पहिला एउटा मैले भन्नै पर्छ, हामीलाई काठे भन्ने चलन छ। मेरो घर त गोदावरी हो, तर पहिला पहिला भिरपाखोको पैसा आउने थिएन, अहिले त भिरपाखोको पनि पैसा आउँछ। मेरा दुईवटा नानीहरू छन्, मलाई भगवान् पशुपतिनाथको कृपा आशीर्वाद मेरो पूर्वजहरूलाई पहिल्यै थियो र त्यही प्रपर्टीले पनि हामीलाई पढाउन पुग्छ र मलाई यहाँ भ्रष्टाचार गर्नु पर्दैन। तर इन्टेन्सन के हो भने मेरो कर्मचारी साथीहरूले पनि मलाई भरपुर सहयोग गर्नुभएको छ र म पछि पनि मेरो कर्मचारी साथीहरूलाई एउटा अभिभावकको रूपमा म आफूलाई विस्तार गर्दै र मेरो कर्मचारी साथीहरूलाई एउटा कानुन र मर्यादित रहेर काम गर्नलाई पनि उहाँहरूलाई म साथ सहयोग दिन्छु पनि, उहाँहरूसँग लिन्छु पनि र कुनै दबाबमा म काम पनि लाउँदिनँ। र मैले के बुझ्छु भन्दाखेरि मेरो कर्मचारी साथीहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै दुःख पनि पाउनु भएको छ र हामीले गल्ती के गर्यौँ, मैले आज न्यायमूर्तिको साथ पनि भने कि हामीले धेरैवटा काम गऱ्यौँ पशुपति क्षेत्र विकास कोषमा, कि हामीले धेरै गऱ्यौँ, हाम्रो कर्मचारी साथी र हामी मिलेर किन गरेनौँ, हामी कहिले पनि मिडियामा ल्याएनौँ। तर हामीले मिडियामा नल्याउनु त गलत रहेछ नि त। हामीले त के भन्यौँ भन्दाखेरि पशुपतिनाथमा राम्रो काम गरेपछि भगवान् पशुपतिनाथले वरदान दिनुहुन्छ, हामी त यही सोच्यौँ नि। भगवान्को काम गर्दा हाम्रो पूर्वजहरूले के भन्नुहुन्थ्यो, दान दिँदाखेरि एक हातले दिने अर्को हातले थाहा नपाओस् भन्ने थियो। पशुपतिनाथमा कर्म गर्दाखेरि किन हामी चाहिँ नि सबै मिडियामा चाहिँ नि प्रचार प्रसार गर्नुपर्ने, हाम्रो सत्कर्म गरौँ भन्ने हो। तर मिडियाका साथीहरूलाई पनि म विशेष अनुरोध के गर्न चाहन्छु भने रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस् र अनि बोल्नुहोस् कि यस्तो यो ठाउँ यस्तो होइन कि स्वार्थ भयो भने सबै ठिक, स्वार्थ मिलेन भने बेठिक भन्ने कुरा जुन पद्धति छ र यो पशुपति क्षेत्र विकास कोषलाई साँच्ची नै भनौँ भने चौतर्फी घेराबन्दीमा पारिन्छ। यो चाहिँ नि कदापि कसैले पनि नगर्नुहोला। हेर्नुहोस्, हामी जन्मिँदाखेरि जस्तो नाङ्गै आएको हो नाङ्गै जाने हो। यहाँ कसैले पनि घमण्ड गर्नु हुँदैन, मैले पनि गर्दिनँ, कसैले पनि गर्नु हुँदैन। हामी जाने बेला कसरी आएको हो त्यसै गरेर जाने हो। त्यसकारण यो शिवस्व भन्ने कुरो, देवस्व भन्ने कुरो खान नपरोस् र खाँदिनँ पनि, हिजो पनि खाएको थिएन, भोलि पनि खाँदिनँ र बसुन्जेल खाँदिनँ, होइन। मैले मेरो चाहिँ नि हाम्रो सञ्चार जगतका पत्रकार महोदय साथीहरूलाई मैले भन्छु, हामीले धेरैवटा काम गरेका छौँ, हाम्रो कर्मचारी साथीहरूले धेरै काम गर्नुभएको छ, धेरै खट्नु भएको छ। तर विडम्बना के छ भन्दाखेरि हामीसँग अहिले पनि जनशक्ति छैन। जस्तो राजुजी आउनु, राजुजीले काम गर्नु खोज्नुभयो तर यहाँ जनशक्ति नै छैन। जनशक्ति नभएपछि काम त स्पिडली बढ्दैन। तर के छ भन्दाखेरि नेपाल सरकारका विद्युत वर्ग सम्मानित व्यक्तिहरूले के बुझिदिनुपर्छ भने पशुपति क्षेत्र विकास कोषको ऐन र कर्मचारी विनियमावली विधिवत रूपमा अरू मन्त्रालयको र हाम्रोमा फरक छ। के फरक छ भन्दाखेरि हाम्रोमा 24 घन्टा हामी खट्नुपर्छ। हाम्रो 10-5 भन्ने ड्युटी नै हुँदैन, हाम्रो कर्मचारी साथीहरूको पनि हुँदैन। रात बिहान हामी जतिखेर पनि बोलाउँछौँ, किनभने यहाँको प्रकृति नै त्यस्तै छ। 24 घन्टा चलायमान, यो ब्रह्माण्ड त कहिले निदाउँदैन नि, पशुपतिनाथ कहीँ निदाउनुहुन्छ त? निदाउनुहुन्न नि, किन प्रकृति त कहिले निदाउँदैन। यो 24 घन्टा चलायमान हुने अफिस हो पशुपति क्षेत्र विकास कोष। र हामीलाई पनि के भन्न म चाहन्छु भने मलाई हिजो जो जति जसले दबाबमा काम लगाउनु भयो, अब उपरान्त दबाबमा काम नलगाउनु होला भन्ने पनि मेरो विनम्र अनुरोध छ। हिजो दबाबमा काम लगाउनु भयो, मलाई छोडिदिनु भयो, को बोल्यो त मेरो पछाडि? कोही पनि बोलेन नि। आज साँच्ची नै हामीले धर्म गराएर छौँ, पशुपतिनाथको वरदान रहेछ। हाम्रा चाहिने कर्मचारी साथीहरू शुभचिन्तक, उहाँहरूको आशीर्वाद, मेरो परिवार, मेरा साथीभाइ, इष्टमित्र सबैको आशीर्वादले आज मैले न्यायमूर्तिको चाहिने न्यायमूर्तिज्यूहरूले चाहिने मलाई जुन किसिमको न्याय दिनुभयो, यदि नदिएको भए त के म झुन्डेर मर्ने, डुबेर मर्ने? काम गर्ने पशुपतिनाथमा आएर अनि मेरो परिवार सबै शाखा सन्तान सबै विचलन गरेर बस्नुपर्ने, यो त होइन साथी हो। तपाईँहरू पत्रकार साथीहरूले के बुझिदिनुहोस् भने धरातल पहिला बुझिदिनुहोस्, आफ्नो इन्ट्रेस्टमा कुरा नगर्नुहोस्। पशुपतिमा के लिने छ र के दिने छ, हामी यहाँ के भ्रष्टाचार गर्छौँ? जुन नेपाल सरकारले हामीलाई 25 करोड रुपियाँ दिन्छ, हामीले चाहिँ विकास क्रमको उसमै त्यो खर्च गर्न पुग्दैन। र हाम्रो आन्तरिक बाह्य खर्च भनेको कर्मचारी सेटलमेन्ट गर्ने, मन्दिरको चाहिने व्यवस्थापन गर्ने, घाटको व्यवस्थापन गर्न सक्ने अवस्था छैन भने यहाँ के भ्रष्टाचार हुन्छ? केही पनि हुँदैन। वास्तविक मान्छेहरूको मन हो। मान्छेहरूलाई के चाहना छ भन्दा पशुपति क्षेत्र विकास कोषमा पहिला सुरुमा आउँछन् सदस्य सचिवज्यू तपाईँलाई शुभकामना है, बधाई छ भन्न आउँछन्। मलाई मैले अनुभूति गरेको कुरा, अन्यथा गलत अर्थ नलागोस्। तर जब एक दुईचोटि आउनुहुन्छ त्यसपछि फलाना मान्छेको म मान्छे हो, तपाईँले यो काम गरिदिनुहोस् भन्नुहुन्छ। मैले भने नीतिगत रूपमा नभएको कसरी काम गरौँ हजुर, यो त मिल्दैन भने तँलाई अब भोलिदेखि त्यो शत्रु सुरु भयो, फेरि अर्को आउँछ त्यसै गर्छ। गर्दा गर्दा यहाँ त इँटा चाङ लाउने जस्तो चाङ लायो शत्रुहरू पनि, नलिनु नदिनु केही पनि छैन। उहाँहरूको इन्ट्रेस्ट पुरा नहुने बित्तिकै सबै कुरा चाहिँ नि मैले पुरा गर्न नसक्दैमा म चाहिँ बेकुफ हुने, त्यो हुन सक्दैन। त्यसकारण म अहिले पनि भन्छु, पशुपति क्षेत्र विकास कोषको सम्पत्ति ल्याउन मेरो कर्मचारी साथीहरूले जिलो ध्यान दिनुहुन्छ। हामीले पशुपति क्षेत्र विकास कोषका सम्पत्ति मिचेका छन् र मिचेर खाने जुन चाहिँ नि बल मिचाइ गर्छन् भने त्यो हामी कानुन पद्धति कानुनका अनुसार र हामी न्यायमूर्ति कहाँ जानुपर्छ, न्यायमूर्ति कहाँ जान्छौँ। हामीले गर्न सक्ने र नेपाल सरकारको ऐन कानुनभित्र रहेर हामी चाहिँ नि काम गर्छौँ। यो मेरो प्रतिबद्धता हो र म गलत कहिले पनि गर्दिनँ र हुँदिनँ पनि भन्दै म आज दुईवटा निर्णय गर्न गइरहेको छु। एउटा निर्णय गर्दैछु, श्रावण 1 गतेदेखि परिषदमा यो प्रस्ताव लैजान्छु, श्रावण 1 गतेदेखि विद्युत शवदाह निःशुल्क गराउने। यसमा सबै साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो कर्मचारी साथीहरू त सुरुमै पनि यसमा विश्वस्त हुनुहुन्थ्यो र यो निःशुल्क किन गर्नुपर्छ भने कहिलेकाहीँ हामीले देख्छौँ पनि कि 100 रुपियाँ नभएर बिचमै लास चाहिँ छोडेर जानुपर्ने अवस्था पनि हामीले कति देखेका छौँ। त्यस भएको कारणले गर्दाखेरि हाम्रा नीति नियम छन्, त्यो नीति नियमलाई हामीले पालना गर्नुपर्छ र हामीले राज्यका नीति नियम पालना गर्दा गर्दै त यस्तो बिजोग भोग्नु पऱ्यो भने नीति नियमका पालना नगऱ्यो भने कुन अवस्था आउँछ भनेपछि यसलाई एउटा कार्यविधि हामी बनाउँछौँ। हाम्रो कर्मचारी साथीहरू, परिषद सदस्यज्यूहरू र त्यसै गरेर हाम्रो विद्वान अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर एउटा कार्यविधि बनाउँछौँ र अब बस्ने परिषदमा मन्त्रीज्यूलाई पनि यो कुराहरू म भन्छु र प्रधानमन्त्रीज्यूलाई पनि म भन्छु र यसलाई हामी श्रावण 1 गतेदेखि चाहिँ निःशुल्क चाहिँ यो विद्युत शवदाह चाहिँ सञ्चालन गर्ने भनेर एउटा त्यो निर्णय गर्छु। अर्को एउटा चाहिँ नि पशुपति साँच्ची नै एउटा रिसर्च सेन्टर हो के। यो पशुपति भनेको गङ्गा हो। गङ्गा खरे सुक्छ, मतलब सुक्छ फेरि आउँछ, फेरि आउँछ, सुक्छ फेरि आउँछ। यो पशुपतिनाथ भनेको गङ्गा हो। गङ्गा जहिले पनि निश्चल रूपमा बगिरहन्छ। त्यसकारण यो बग्ने ठाउँमा त्यहाँ अध्ययन गर्ने ठाउँ भएन, त्यो सबै हामीले अनुभूति गरे हो। र त्यसै गरी मलाई एउटा के गर्व लाग्छ भन्दाखेरि मेरो कार्यकालमा चाहिँ नि हाम्रो वडा अध्यक्ष, 8 नम्बर वडा अध्यक्षज्यू हाम्रो आशामान सङ्घज्यूले धेरै पशुपतिमा सहकार्य गरेर काम अगाडि बढाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई पनि, किनभने उहाँसँगै सहकार्य गरेर काम अगाडि बढाउने हो। त्यसकारण वडा अध्यक्ष, वडाको स्थानीय सरकार, पशुपति क्षेत्र विकास कोष भनेको एक रथको दुई पाङ्रा हो। त्यसकारण हामी इक्वल इक्वलै त्यसलाई सँगसँगै अगाडि लिएर जान्छौँ, हरेक कुरा सल्लाह गरेर अगाडि लिएर जान्छौँ। र त्यस्तै गरेर मैले फेरि अर्को एउटा निर्णय के गर्ने सोच बनाएँ भन्दाखेरि हामीले चाहिँ नि पशुपतिमा विभिन्न, म धेरैवटा देश त गइनँ, केही देश जाने मैले मौका पाएँ। त्यहाँ अध्ययन केन्द्र भन्ने अनुसन्धान केन्द्र ठुलो हुँदो रहेछ।
तर हाम्रो पशुपति क्षेत्र विकास कोष भनेको देवाधिदेव महादेव इतिहासै यहाँ छ कि पृथ्वी नै यहाँ छ, ब्रह्माण्ड नै यहाँ छ, यहाँ अनुसन्धान गर्ने केही पनि छैन र कोही पर्यटक आएर टुसुक्क बस्ने ठाउँ पनि छैन भनिसकेपछि हामीले नेपाल सरकारले हामीलाई जुन चाहिँ के अरे बागमतीले चाहिँ हामीलाई सेतो सत्तल बनाएर हस्तान्तरण गर्यो, त्यो त्यत्तिकै छ। त्यो बागमती सत्तललाई वडासँग पनि समन्वय गरेर त्यो बागमती चाहिँ नि जुन सेतो सत्तल छ त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन के अरे अन्तर्राष्ट्रिय पुस्तकालय निर्माण गर्ने पनि मैले सोच बनाएको छु। यसलाई हाम्रो वडाका साथीहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र जहिले पनि पशुपतिलाई चलायमान बनाऊ। सबै पत्रकार साथीहरूलाई मेरो विनम्र फेरि पनि अनुरोध छ, सत्य तथ्य कुरा लेखिदिनुहोस्, जे पाए त्यही नलेख्नुहोस्, किनभने धर्मलाई धराशय बनाउनु हुँदैन। धर्म भनेको धारण गर्ने हो, धर्मले नै राज्य अडाउँछ, देश अडाउँछ र प्रकृति अडाउँछ। त्यसकारण यो धर्मलाई जहिले पनि नाश बिगार गर्ने काम नगरौँ, हामी विनाशको बाटो जानु हुँदैन। यो पशुपति क्षेत्र विकास कोष भनेको एउटा नेपाल सरकारले क्रिएट गरेको एउटा संस्था हो, तर देवाधिदेव महादेव भनेको त प्रकृतिको रक्षक हो। उहाँसँग खेलवाड कसैले पनि गर्नु हुँदैन। जसले खेलवाड गर्छ भगवान् पशुपतिनाथले भस्म गर्नुहुन्छ, यो कुरा ढिलो चाँडो गर्नुहुन्छ। त्यसकारण पशुपतिनाथको बारेमा कसैले लेख्नु छ, कसैले बदनाम गर्नु छ भने कोही मिलन थापालाई बदनाम गरेको मैले सम्झिन्न, कोही राजु खत्रीलाई बदनाम गरेको म सम्झिन्न, तर सम्झिन्छु के भन्दा पशुपतिनाथलाई बदनाम गरेको भन्ने सम्झिन्छु। त्यसकारण पशुपतिनाथले भलो गर्नु हुँदैन। सत्कर्म गरौँ, सत्मार्गमा हामी हिँड्छौँ र हामीले कतै कथनकाल नजानिकन गल्ती गरेछौँ भने तपाईँहरूले गल्ती देख्नुभयो भने हामीलाई सुल्झाउनु होला र हामीलाई बताइदिनु होला, हामी त्यही सत्मार्ग हिँड्छौँ भन्दै मेरो यो शब्द यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर हाम्रो वडा अध्यक्षज्यूलाई पनि फेरि पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने वडा अध्यक्षज्यूले पनि धेरै कुराहरू अगाडि बढाउनु भएको छ। पशुपतिलाई अहिले चलायमान बनाउने काम पनि उहाँले धेरै गर्नुभएको छ। जस्तो अघि नै म त्यहाँ आउँदा आउँदै एउटा फल्चा बन्दै रहेछ, त्यो असाध्यै राम्रो लाग्यो मलाई, किन पशुपति दिन प्रतिदिन बन्दैछ, बिग्रँदै छैन। तर हेर्नेले कसरी हेर्छन् थाहा छैन। एउटा त्यो हाम्रो के शेर्पाको एउटा गीत थियो नि, हानी के होइन, शेर्पाको फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भने जस्तो हेर्ने दृष्टिकोण आफ्नो हो। त्यसकारण त्यो दृष्टिकोणलाई आफूले मनन गर्ने हो। फेरि पनि मेरो कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै, कर्मचारी साथीहरूले हिजो म बस्दाखेरि जसरी एउटा मलाई सपोर्ट गर्नुभएको थियो, साथ सहयोग दिनुभएको थियो, तपाईँहरूसँग जति छ शक्ति त्यति नै दिनुहोस्, त्योभन्दा मलाई दिनु पनि पर्दैन र तपाईँको हातमा हात मिलाएर म अगाडि बढ्न चाहन्छु। म अभिभावक बनेर चाहन्छु, तर अभिभावकले कहिलेकाहीँ मतलब गलत गर्यो भने गाली गर्ने अधिकार पनि हुन्छ, त्यसलाई अन्यथा किन्तु परन्तु नलिनु होला। र अहिले फेरि हाम्रो विद्वत अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई गाइडलाइन्स पक्कै दिनुहुन्छ। त्यसै गरी हाम्रो अब परिषद चाहिँ नि सदस्यज्यू, उहाँ भाग्यमानी मान्छे हो फेरि है, उहाँ चाहिँ नि सदस्य सचिव बन्नु हो, त्यो 8-9 महिना चलाउनु हो, उहाँलाई पनि धेरै अनुभव छ, उहाँले पनि साथ दिनुहुन्छ र हामी सबैजना मिलेर पशुपति क्षेत्र विकास कोषलाई बनाउँ भन्दै मेरो यही शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
81, 1 18।
ल यो दुईवटा चाहिँ मैले गरेँ है तपाईँहरूलाई।
ल सबैलाई धन्यवाद। कसैले विश्वास नगरोस् गरोस् होइन, गाई फिर्ता होइन। अनि सधैँ आउँदा मिलनले हाम्रो दुईजनाको के कुरा हुन्थ्यो भने मेरो कुर्सी त खाली छ नि भन्थे होइन, मैले भन्थेँ एउटा कुर्सी पुरा खाली राखेको छु, मान्छे आउँथे भित्र चाहिँ त्यहाँ किन बस्दैन भन्थे। मलाई पुरा विश्वास थियो, त्यो विश्वास भगवान् पशुपतिनाथले पुरा गर्नुभयो र जस्तो थियो त्यही हाम्रो मित्रता त्यस्तै रहन्छ। र हिजो जे भए कर्मचारीहरूले सहयोग गर्नुभयो त्यसको विषयमा हामी फेरि बसेर एकचोटि मन्थन गरौँला र अरू यहाँको यहाँलाई नै फिर्ता होइन। अब सबैलाई भयो नि, सबैले किन छोडेको, यो किन नबसेको भन्थे, बल्ल थाहा भयो नि सबैलाई।
80-81 को स्वीकृत बजेटको हजुर
एकछिन एकछिन एकछिन, हल्ला नगरौँ न।
विषय विद्युतीय शवदाह गृहमा निःशुल्क शवदाह गर्ने बारे। चालु आर्थिक वर्ष 2080-81 को स्वीकृत बजेटको आन्तरिक स्रोततर्फको पुँजीगत कार्यक्रमको बजेट शीर्षक नम्बर 61 मा भएको व्यवस्था बमोजिम हाल विद्युतीय शवदाह गृहमा विद्युतीय शवदाह मेसिन फर्नेस राख्ने कार्य भइरहेकोमा सो निर्माण सम्पन्न फर्नेस जडान कार्य सम्पन्न भइसकेपछि आगामी 2081 साल साउन 1 गतेदेखि शवदाहको कार्य निःशुल्क गर्ने सम्बन्धमा सञ्चालक परिषदमा प्रस्ताव पेश गरी निःशुल्क शवदाहको नीति एवं अन्य आवश्यक व्यवस्थापन जो जे गर्नुपर्ने हो सो समेत गर्ने गरी सञ्चालक परिषदबाट निर्णय हुने गरी निःशुल्क शवदाहको व्यवस्थापन मिलाउन पेश गरेको छु भनेर फाइल पेश भएको छ। त्यसलाई स्वीकृत गर्नुभएको छ सदस्यज्यूबाट। यसमा पुस्तकालय निर्माण गर्ने सम्बन्धमा पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको निर्णयअनुसार आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटको आन्तरिक स्रोततर्फको पुँजीगत विकास निर्माण कार्यक्रमको क्रम नम्बर 64 गुहेश्वरी सेतो सत्तलमा पुस्तकालय व्यवस्थापन गर्ने कार्यक्रम रहेकोले सो कार्यक्रम अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय निर्माणका लागि आवश्यक पूर्वाधार निर्माण गर्नका लागि स्वीकृत हुनुपर्नेदेखि निर्णय निकासलाई पेश गरेको छु भनेर फाइल पेश भएको छ। श्रीमान सदस्यज्यूबाट यसलाई सदर भएको।
होइन।
म चाहिँ एक साँझ त्यसो भने
बिहान भोलि त उता जाने हो नि त, भोलि त
फेरि कतिखेर आउनु?
म अहिले त्यहीँबाट आउँदैछु, घुमाएर आउँदैछु, आजै जानुपर्छ है।
भोलि त बिहान कति टाइम लाग्छ?
ल ल ल ल ल ल ल रामसँग म आउँछु, हाजिर गरेर आउँछु।
सर रामु
सर
ल बाई बाई।
के छ अब?
ल
यो छ के छ? खाना खाने
अहिले त्यहाँ जाउँ।
पर्छ पाकेटमा गएपछि।
ल आउनु।
फिलिङ भाइ, अब
ऊ
हुन्छ,
रातो सँगसँगै आउनु, सँगसँगै।